कोशी प्रदेश सरकारले आयोजना गरेको लगानी सम्मेलनमा 46 परियोजनाका लागि 1 खर्ब 52 अर्ब 16 करोडको लगानी सम्झौतामा हस्ताक्षर भएको छ। आज कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको उपस्थितिमा भएको समापन समारोहमा लगानी प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक डाक्टर सरोज कोइराला र लगानीकर्ताहरूबीच सम्झौता भएको छ। प्रदेश लगानी प्राधिकरणका अनुसार कृषिका 8 परियोजनामा 3 अर्ब, ऊर्जामा 3 परियोजनामा 8 अर्ब 62 करोड, उद्योगका 12 परियोजनामा 66 अर्ब 87 करोड, पूर्वाधारका 9 परियोजनामा 38 अर्ब 41 करोड, सूचना प्रविधिका 2 परियोजनामा 47 करोड, पर्यटनको 10 परियोजनामा 34 अर्ब 19 करोड र फोहोर मैला व्यवस्थापनको 60 करोडको परियोजना MOU सम्पन्न भएको छ। निजी क्षेत्रका 19वटा र सार्वजनिक निजी साझेदारीका 27वटा परियोजना MOU भएका हुन्। प्रदेश सरकारले लगानी सम्मेलनमा 71वटा परियोजना सोकेसिङ गरेको थियो। सोकेसिङ परियोजनाको अनुमानित लागत 1 खर्ब 73 अर्ब 49 करोडको थियो। MOU भएका परियोजनामा सबैभन्दा ठूलो 32 अर्बको क्लिङ्कर म्यानुफ्याक्चरिङ प्लान्ट परियोजना रहेको छ। त्यस्तै ग्रीन युरिया म्यानुफ्याक्चरिङ फेसिलिटी परियोजना 26 अर्बको लगानी गर्ने गरी सहमति पत्रमा हस्ताक्षर भएको छ। यस्तै बायो इथानोल परियोजनामा 4 अर्ब, हर्बल प्रोसेसिङ प्लान्ट प्रोजेक्ट 1 अर्ब 16 करोड, 5 खपन हाइड्रो पावर सङ्खुवासभा 1 अर्ब 42 करोड, एग्रो भोल्टिक सोलर परियोजना 5 अर्ब 60 करोडमा सम्झौता भएको छ। यस्तै इलेक्ट्रिक भेहिकल एसेम्ब्ली प्लान्ट प्रोजेक्टका लागि 3 अर्बको परियोजनामा सम्झौता भएको छ। यसबाहेक पशुपति एनर्जी प्रोजेक्टका लागि 1 अर्ब 60 करोडको MOUमा हस्ताक्षर भएको छ भने विराटनगरका उद्योगी राजेन्द्र राउतले RR international हस्पिटलको लागि 2 अर्ब 48 करोडको लगानी सम्झौतामा हस्ताक्षर गरेका छन्। एक्सेस हस्पिटालिटी 5 तारे होटल परियोजनामा 2 अर्ब 30 करोड लगानीको सम्झौता भएको छ। कोशी पोर्टवे परियोजनाको लागि 5 अर्बको सम्झौता भएको छ। 5 तारे होटल एन्ड विराटनगर प्रोजेक्टमा 1 अर्ब 75 करोडको लगानीमा कृषि विकास ब्याङ्कले 95 करोड लगानी गर्ने सम्झौता भएको छ। यस्तै रोयल टर्न होटलको लागि प्रत्युष राउतले 2 अर्ब 33 करोडको लगानीमा सम्झौता गरेका छन्। त्यस्तै बराह क्षेत्र केबल कार परियोजना अरुण कुमार सुवेदीले धनकुटा र सुनसरीमा स्टेसन रहने गरी 16 अर्बको लगानीमा सम्झौता गरेका छन्। यस्तै सुरुङ्गा हुँदै इलामबाट सन्दकपुरसम्म माउन्टेन पोर्टवेका लागि 25 अर्बको लगानी र मुर्कुची लिमचुङबुङ हलेसी केबल कार पोर्ट रेल परियोजनाको 10 अर्बको लगानीमा सम्झौता भएको छ। भेरिटार एसियाटिक रिसोर्टको लागि 18 करोडको लगानीमा सम्झौता भएको छ। बिग हाउसिङ एन्ड कन्स्ट्रक्सन बिर्तामोडमा 60 करोडको सम्झौता भएको छ। बर्जुताल टुरिज्म प्रोजेक्ट सुनसरीका लागि 4 अर्ब 28 करोडको लगानीमा रोजी राई प्रधानले सम्झौतामा हस्ताक्षर गरेकी छिन्। मल्टी स्टोरी बस टर्मिनल काकरभिट्टा परियोजनाको लागि 40 करोड, देउमाई कफी फार्मिङ परियोजना 22 crore, turmeric production and processing centre project Baraha क्षेत्रको 19 करोड लगानी गर्ने गरी सम्झौता भएको छ। ग्रीन यार्ड एग्रो फार्म 45 करोड, ओसियन ट्रेडिङको 27 करोड, एग्रो प्रोडक्ट 80 crore, kiwi farming processing industries and agriculture tourism project 25 crore, president agrotech सुनसरीले 20 करोड, शिवशक्ति बायोटेक परियोजना 27 करोड लगानीको लागि सम्झौता भएको छ। यस्तै avocado farming processing industry research centre and agro tourism project धनकुटाको 64 करोड, कोदोको रक्सी ब्रान्डिङ परियोजना 40 crore, bio fertilizer and production and research सेन्टरको लागि 60 crore, agro processing centre project 9 crore, cold storage च्याम्बर्समा 15 crore, Baruwa business complex and bus park उदयपुरको लागि 18 करोड लगानीमा सम्झौता भएको छ। त्यस्तै भेरिटार मल्टिपर्पोज कम्प्लेक्सको लागि 30 करोडको लगानीमा हस्ताक्षर भएको छ भने आईसीटीको तर्फबाट डिजिटल डेटा सेन्टर परियोजनामा 25 करोड र डिजिटल कोशी प्रदेशको लागि 22 करोड लगानी गर्ने सम्झौतामा हस्ताक्षर भएको छ। त्यस्तै वेस्ट म्यानेजमेन्ट सेन्टर परियोजना सुनसरीको लागि 10 करोड र अर्बन सोलिड वेस्ट म्यानेजमेन्ट परियोजना झापामा लगानी गर्न 50 करोडको लगानी सम्झौता भएको छ। राजताल टुरिज्म प्रोजेक्ट सुनसरीका लागि 80 करोड, वाटर पार्क प्रोजेक्टको 25 करोड, राजाताल टुरिज्म प्रोजेक्ट धनकुटा 35 करोड, बुढीगंगा पार्क प्रोजेक्ट 17 करोड, राजा रानी टुरिज्म प्रोजेक्ट लेटाङमा 23 करोड रहेको कार्यकारी निर्देशक डाक्टर कोइरालाले जानकारी दिएका छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले लगानी सम्मेलनमा सोचेको भन्दा धेरै लगानीमा हस्ताक्षर भएकोमा खुसी व्यक्त गरेका छन्। उनले कोशी प्रशस्त लगानी गर्ने ठाउँको रूपमा देश र विदेशलाई चिनाउन सफल भएको दावी गरेका छन्। बिहिबारदेखि सुरु भएको लगानी सम्मेलन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका थिए। लगानी सम्मेलनमा विभिन्न देशबाट लगानीकर्ताहरू आएका थिए।